दिएको छ तर साह्रो गरिब भयो।
हामी कहाँ जान लागेको रे छोरी, भन्नुहोस्?
Beach.
कुन बिच?
बर्नमाउथ।
स्विमिङ गर्ने हो आज?
Yeah.
Are you excited?
Yeah.
अहिले छिन्नु मुन्नु हाई गर्नुहोस्।
So what?
High गर्नु।
पर्ने छ, त्यहाँ छिरेर ड्रिङ्क किनेर हामी सिधै बर्नमाउथमा भेटौँला। ओके, ल कहाँ हो नानी हामी? बर्नमाउथ बिचमा।
अहिले पो स्टार्ट गर्नु ल।
होइन, दिउँसो चाहिँ क्राउड भएर, अब दिउँसो क्राउड भयो नि त, त्यो अर्काको त्यो प्राइभेसीको उयो हुन्छ नि त, त्यो भएर नलिएको। अब चाहिँ हाम्रो सुरु भयो। ब्रिसा, घर जाने हो नि अब त। ल। रमाइलो त भयो, अलि ढिलो आएर चिसो चिसो भयो। ल।
2 बजे चाहिँ यहाँ आइपुग्नु पर्ने हो क्या?
10-12 बजे हो ज्वाइँ, अझ टु लेट भयो। ल ल, अब प्याकिङ सुरु गर्ने, त्यहाँदेखि बाटो लाग्ने। ल, आज बर्नमाउथ बिच।
जामले आउने।
जाडो भयो। ल काइरा सानै भए पनि होइन, खुब डुलेछ। सर, सरको त के कुरा गर्ने अब। फुपू मिल्न। ओहो, ल मेरो साले पनि अब आफ्नो सामान उस गर्ने बेला भइहाल्यो। वृषा, ल जय, लागौँ है त अब घरतिर।
दाइको भ्लग चाहिँ लास्टमा घर जाने बेला।
हामी चाहिँ बोर्नमाउथ बिचबाट घर जाँदै बल्ल कति बजी रे? ए, 9 बज्न लागिसकेछ है। 8:41 भइसकेछ।
रमाइलो भयो।
रमाइलो भयो।
तर अलिकति ढिलो भएको कारणले गर्दाखेरि अहिले त बेलुका बेलुका जाडो भयो, त्यो भएको कारणले गर्दाखेरि।
तर कस्तो रमाइलो लाग्यो मलाई त आजको चाहिँ। स्विमिङ गर्नु नजाने नि। मेरो छोरीहरूले इन्जोय गर्यो है, मेरो दुइटै छोरीहरूले, हो कि होइन मेरिसा?
हेर आमा, ट्राफिक अगाडि।
ब्रिसा? अब नेक्स्ट टाइम है, नेक्स्ट टाइम चाहिँ अलि छिट्टो निस्किने घरबाट।
यतै।
यतापट्ट।
मान्छेको बोल।
अब मिस गरिदियो। किन दिएको मलाई नि थाहा।
हामी चाहिँ बोर्नमाउथ बिचबाट निस्किँदैछौँ र अलि जाम छ। पानी रहेछ ल।
ल, बहिनीलाई पनि दिनुहोस्। ल ल ल, यो खानुहोस् न।
In a quarter of a mile, at Durley Roundabout, take the third exit onto Durley Road South, B3066.
है।
यो चाहिँ बर्नमाउथको मेन स्ट्रिट हो। यहाँ चाहिँ अब रेस्टुरेन्टहरू टन्नै रहेछ, सुपर मार्केट भन्दा पनि। र अर्को कुरा चाहिँ तपाईँहरू यदि बर्नमाउथ आयो भने चाहिँ ढिलोमा 10, ढिलोमा 12 बजी आउनुपर्छ, नत्र चाहिँ एकछिन पनि खेल्नु पाइँदैन, जाडो भइहाल्छ। र हामी आज 4:30 बजीतिर आएको थियौँ, 1 घन्टा खेलेको, जाडो हुन थाल्यो। अब सामान सामान प्याक गऱ्यो।
तर पनि रमाइलो गऱ्यो नि त।
हिँडेँ। रमाइलो त अब 6 महिना बल्ल बल्ल यस्तो घाम लागेको, रमाइलो त हुने भयो।
अब नेक्स्ट टाइम अर्को बिच गयो भने चाहिँ अलि अर्ली जाने।
नेक्स्ट टाइम गइयो भने चाहिँ अब अलिक छिट्टै प्लान गरेर जानुपर्छ। तर हाम्रो चाहिँ आज लास्ट मिनट प्लान भयो, तर पनि रमाइलो भयो एकदम।
तर पनि दुईजना स्विन्डनबाट, तिनजना स्विन्डनबाट, दुईजना ब्रिस्टलबाट, चारजना साउथह्याम्पटनबाट आएर पनि छजना, सातजना, आठ नौजना।
साउथह्याम्पटनबाट विथ टु किड्स।
In a quarter of a mile, at St. Michael's Roundabout, take the second exit onto Cambridge Road.
ल, आज चाहिँ बच्चाहरूलाई यसो डाँडा काँडा लेकतिर घुमाउनु ल्याएको। बिर्सा, से हेलो।
Hello.
ल मेरिसा,
Mommy, can you do competition?
चाहिँ क्रस कन्ट्री स्कुलबाट हुँदैछ, त्यही भएर प्र्याक्टिस गर्दैछ। ल ready, get set, go, come. Cross कन्ट्रीमा दौडिने रे, त्यही भएर आज चाहिँ प्र्याक्टिस हुँदैछ। वेल मेरिसा पनि क्रस कन्ट्री आयो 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 मेरिसा आयो। ल खिच्ने बेला के गर्नुपर्ने रे?
ए बिस्तारै भने।
Mommy, I want to do a race again. Can you tell them?
मिलनाले चाहिँ के भने अरे?
मैले केही नि भनेन, अलि राम्रो खिच्दै जानु भनेको।
I'm not. I'm not gonna be.
Winner भएर मेडल जितेर आउनुहोस् ल।
No! It's gonna be a thing.
रुरु जाने भएन।
त्यतै राम्रो छ होला कि
है जता गए नि हुन्छ। ल कति
Let's go this way.
यता गयो नि।
आनन्दको शीतल हावा छ।
अनि फेरि
अँ
Mommy, can I touch the horse?
बेसी राम्रो वेदर भए यस्तोमा ठिक हुन्छ क्या, बेसी घाम लागेको राम्रो हुँदैन।
जोस्
टाइम भइदियो।
बच्चाहरू ल्याउनु चाहिँ दामी हुन्छ क्या।
Mommy, can I drive the horse?
अब यो फुल फुलेर कस्तो राम्रो हुन्छ नि।
फुल फुले बेला हुन्छ।
Ah! Mommy, can I touch that white one?
खै वाइट वान त
That one.
हामी त्यतिखेर त अनि
सुक्छ हो सुक्छ। युकेको घोडाहरूलाई के छ।
आइज पैसा टच गर्नु भने होइन, हान्छ होइन,
ल हाफ टर्ममा चाहिँ ओए ऊ नजिक त नजाऊ न, धेरै नजिक। हाफ टर्ममा बच्चाहरूसँग क्वालिटी टाइम स्पेन्ड हुँदैछ न्यू फरेस्टमा।
I want to eat that.
घोडाले टोक्ला नानी, हर्स गर्न बाइट you.
Back गर्दैन।
I must get out.
हर्सलाई by by गर्दै।
लाउनु
Wait a minute, what?
मैले त्यही त भने त, यस्तै भने। अर्को नि देख्यो उयो हेर, आम्मा अर्को देखेर ऊ त्यो अर्को देखेको आम्मा एक्साइटेड।
Mommy, don't.
ल
मैले जितिहाल्छु तिमीलाई प्रिसा।
बहिनी
I want to do a race with Mama.
मामा म अनि बेबी चाहिँ कसले बोक्छ त?
Yeah. Would you?
बुझ्यो बुझ्यो त सक्दैन बुझ्यो। के हान्लाई पछाडि नजाऊ, पछाडि नजाऊ, बरु अगाडि खुट्टाले हान्छ क्या खतरा।
खान्छ
बरु अगाडिबाट यसो उस गरेर जस्तो गरेर पछाडि कहिले नजाऊ है, घोडाको उडाइदिएला फेरि मान्छे सान्छे
Like, you like, Mommy, I see that.
भयो। छोड, आऊ आऊ।
Mommy, another horse right there.
यो घोडा हेर्न आयो, हेऱ्यो अब घोडा हेर्न आएको हेऱ्यो।
घोडाको गोबर सोर्ने हो नानी,
Baba, she's behind.
मल हुन्छ त।
That's fine नानी। घोडाको गोबर भने के हो थाहा छ?
कृषक गोबर भनेको के हो रे?
I just heard.
हेर त्यसले ऊ चिलाएर डोलाइ।
I heard.
घोडाको गोबर भनेको यो हो। घोडाको गोबर भनेको चाहिँ यो है। यो यता हेर त, यो
I know.
न। ल बुझीले गर्छ हेर, अब बुझीले गर्छ कसरी गर्छ।
सक्दैन मैले, सक्दैन ऊ।
2 3 गो। ल है, कसले जित्ने कसले जित्ने है। रुख टच गर्ने, रुख टच गर्ने, रुख टच गर्ने, रुख रुख टच, टच the tree.
यति साह्रो म त लास्ट भयो।
ओ ब्रिसा विनर, ब्रिसा विनर। ल ब्रिसा विनर, वेल ब्रिसा र मेरिसा है। अब चाहिँ दिदी बहिनी मलाई छुने है, touch me. 1 2 3 go. Come come come, Brisa first. Come come Merisa, Merisa, come on come on come on come on come on come on. High five, high five. Merisa come second. बुझी र ब्रिसाको रेस है अब चाहिँ final race. Ready, 1 2 3 go. ल है ब्रिसी र ब्रिसाको फाइनल रेस। ड्र ब्रिसा आउँदैछ त्यहाँ। ल मेरिसा तिमी चाहिँ थर्ड भयो अब, ल थर्ड भयो। दामी लेक रहेछ, सर हावा आउने, यत्तिकै वाकको लागि चाहिँ दामी रहेछ। रनिङ गर्नु आए पनि दामी छ।
Baba, there's horse poop. Watch out, jump on it.
अहिले चाहिँ आमा छोरीको हुँदैछ, मेलिना र ब्रिसाको। Ready, 1 2 3 go. ल ब्रिसाले जित्यो, ब्रिसाले जित्यो, ब्रिसाले जित्यो। Well done Brisa. Merisa दौडेको। ओ यो पनि नन स्टप यहाँसम्म दौडेर आयो क्या।
I can literally run when I'm walking. That's literally weird. Hello!
देखेँ।
I'm alone and my name's Brisha. And I have a little sister. If you like my little sister channel, do like and subscribe in our channel. And it's not the end yet still. Like it's like sunny here and now it's if I see a spot. Hello, mommy, do pose.
कहिले कहिले गएर बस्ने मान्छेहरू।
Hello, Brisa.
Hello, mommy. How are you?
ओहो,
मैले लगाएको।
Nothing happened.
It's so slippery.
Oh my god.
Why is trying to carry me?
यस्तो बिग गर्ल भएर नि कराउने हो। ऊ यो भिडियो नि रेकर्ड हुँदै रहेछ यो त।
ए ब्रिसा, उता रुखमा चढ्छस्? माथि टुप्पामा।
यो त भिडियो नि रेकर्डिङ गर्दै रुन लागेको छ त, के हो पारा? That's not good.
I'm off in it.
हामी चाहिँ कति आवर, ए एक घन्टा हिँडेर, एक आधा डेढ घन्टा जति, डेढ घन्टा जति हिँडेर अनि रेस्ट गरेको यहाँ एउटा रुखको
डेढ घन्टा हिँडेर अहिले चाहिँ बसेर रेस्ट गर्दैछु।
चरामा बसेर
छल जरामुनि बसेर हामी बजै दुईटा छोरी, बाउ आमा।
बच्चाहरू चिज
आज वेदरले पनि साथ दिएको छ, गर्मी पनि भएको छैन।
Mommy, hurting.
यता घुम्नु आयो।
यो फरेस्टबाट घर जाँदै अब कस्को जाने हो सपिङ गर्न।
अब बर्गरहरू खाएर गए। कहिले सुन्छ कहिले सुन्दैन, बाहिर त हो त्यसले चिन्दैन। ए बुझ्यो, नमातेको छिरो बुझ्यो, त्यो चारवटा बुझिछ त्यहाँ, नमातेको छिरो ल, चारवटा बुझ्यो ल, नमस्ते गर, नमस्ते बुझ्यो भन्।
ऊ यहाँ नि दामी ठाउँ छ क्या।
यहाँ पनि
यहाँ पनि ट्रेन छ भन्छ कि।
नेक्स्ट टाइम आउने नि त यता।
ट्रेन छ अरे?
अँ, यहाँभित्र ट्रेन छ अरे क्या। ट्रेन पनि माथि माथि भन्छ क्या। यहाँ एउटा कालेले भनेको मलाई चाहिँ।
माथि माथि छ अरे?
अँ, माथि माथि उठ्छ अरे क्या ट्रेन यहाँभित्र मान्छे।
घुम्ने त मैले यहीँ आउने भनेको त नि।
उता हिँड्ने भन्छ कहिले फेरि यहाँमा के भनेको मान्छेले।
ठिकै छ अब। अब सानो सानो ठाउँ त खोज्नु पऱ्यो नि। बेला बेला ल्याउने। यताबाट।
त्यही ट्रेनको होला यहाँ चाहिँ है।
कस्तो ट्रेनको?
यहाँ कि उतै हो ट्रेन भएको?
होइन, त्यही सानो क्या, स्विन्डनको जस्तै भित्र क्या।
अथवा उतै हो कि यतै हो नि यो?
उता पछाडि।
गाडी पार्क गरेको त्यही हो कि भने।
होइन होइन, त्यो त अन्त्यबाट छिर्नुपर्छ अरे भन्छ क्या।
तपाईँले त चढ्नु भएको है स्विन्डनको ट्रेन?
म त थाहै छैन त्यसरी ट्रेनमा ठुलो मान्छे चढ्यो भने केटाकेटी खेल्ने भने।